कालोबजारी रोक्नको लागि प्रधानमन्त्री ओलीको निर्देशन। बाल क्यान्सरको निशुल्क औषधि नेपाल आइपुग्दै। समाजवादी कम्युनिस्ट पार्टीले मनायो जनयुद्ध दिवस। रासायनिक मल अभाव हुन नदिन प्रधानमन्त्रीको निर्देशन। सेल्फी लिएर पर्यटन मन्त्रीले गरे फोटो नेपाल उद्घाटन। रोल्पामा जीप दुर्घटना, 2 जना घाइते। डोनाल्ड ट्रम्पको अघि एप्पल पनि झुक्यो, बदल्यो मेक्सिको खाडी नाम। सुनसहित नागढुङ्गाबाट 2 भारतीय पक्राउ। विश्व प्रदूषित सहरमा काठमाडौँ दोस्रो नम्बरमा। गुण्डामाथि प्रहरीको विशेष निगरानी, 45 जनाको सूची तयार। प्रचण्डको चेतावनी, जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुन्छन्। साथीलाई पिकनिक लैजान बच्चाहरूले पैसा उठाएको भिडियो भाइरल। दोलखामा भिरबाट लडेर एकजनाको मृत्यु। भैँसीले आक्रमण गर्दा एक वृद्धको मृत्यु। बाबुरामको प्रस्ताव, फागुन 1 लाई जनक्रान्ति दिवसको रूपमा मनाऊ। अफिस घर आउजाउ गर्दा हरेक दिन हवाईजहाज चढ्छिन् यी महिला। कवाडी सङ्कलन केन्द्र हटाउने महानगरको नीति, व्यवसायी र नगर प्रहरी आम्ने सामने। 10 महिनादेखि छोरीको शव मलेसियामा, बेचैन छिन् 70 वर्षीय आमा। आज विश्व रेडियो दिवस, विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै। शङ्खरापुर बस दुर्घटना, स्रोतमा डुब्यो सत्य साई एकाडेमी। कोशी प्रदेश सभाका सचिव गोपाल पराजुली भ्रष्टाचार मुद्दामा दोषी ठहर, 6 वर्ष कैद। मल अभाव रोक्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मलको अभाव हुन नदिन र कालोबजारी रोक्न ठोस कार्ययोजना अघि बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएका छन्। उनले मल आपूर्ति र वितरणलाई छिटो र पारदर्शी बनाउनु पर्नेमा जोड दिएका छन्। स्वदेशमै मल उद्योग स्थापनाको तयारी र प्राङ्गारिक मलको प्रयोगमा प्राथमिकता दिने नीति लिइएको छ। शेयर बजारमा गिरावट। आजको शेयर बजारमा नेप्से 7.26 अङ्क घटेर 2678मा पुगेको छ। कारोबार रकम 7 अर्ब 92 करोडमा झरेको छ। 76 कम्पनीको मूल्य बढ्दा 162को घटेको छ। फाइनेन्स सेक्टरले 1.88% वृद्धि गरेको छ। सुनको भावमा उछाल। सुनको भावमा आज 2300 रुपियाँको उछाल आएको छ। 1,69,800 रुपियाँ प्रति तोला पुगेको छ। पनि चाँदीको भाव पनि 35 रुपियाँले बढेको छ। पिकनिकको लागि पैसा उठाएर भाइरल। चितवनका बालबालिका साथीको लागि पिकनिकमा जाने पैसा उठाएर भाइरल भएका छन्। भरतपुरको स्मल हेभन स्कुलका कक्षा 3 का विद्यार्थीहरूको मित्रता र सहयोगको कथा अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। भैँसीको आक्रमणबाट मृत्यु। सिन्धुलीमा भैँसीको आक्रमणबाट 75 वर्षीय गोपाल घरतीको मृत्यु भएको छ। गोठमा बाँधेको भैँसीले घाँस हाल्न जाँदा गोपाललाई हानेको थियो। छोरीको शव मलेसियामा। 10 महिनादेखि मलेसियामा छोरीको शव नआएकोले 70 वर्षीय धनमाया सार्की बेचैन छन्। तिलमायाको हत्या भएको खबरले परिवारमा शोक छ। शङ्खरापुर बस दुर्घटना। शङ्खरापुरमा भएको बस दुर्घटनामा सत्य साई एकाडेमीका विद्यार्थीहरू परेका छन्। दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 40 जना घाइते भएका छन्।